यहाँ डाक्टर हर्क गुरुङले बनाएको यो नक्सा प्रयोग भएको छ यो गोर्खा कन्क्वेस्ट किताबमा। यहाँ चाहिँ हर्क गुरुङ र टोनी ह्यागनमा हर्क गुरुङ र अरूहरूले गरेको टोनी ह्यागन फाउन्डेसनले प्रकाशन गरेको नेपाल आटलास एन्ड स्ट्याटिस्टिक्स भन्नेमा यहाँ नक्सा देखिन्छ। यहाँ ठक्रक्कै ओल्लो किराँत, यो किराँत प्रदेश यहाँ छ, ओल्लो किराँत छ, अनि यहाँ पल्लो किराँत पनि छ। माझ किराँत चाहिँ यहाँ देखिएन, कसरी छुटेछ होइन। अनि यहाँ चाहिँ ओल्लो किराँत ठ्याक्कै छ। यो ओल्लो किराँतमा चाहिँ हामी कोइचर छौँ र बाह्रभाषी छौँ। त्यसमा थाङ्मीहरू पनि पर्छ। थाङ्मीहरूको नेवारसँग धेरै जुझिएको मिसिएको कुरा आउँछ, तर उनीहरूले अहिले चाहिँ हामी पनि किराँत नै हौँ, हाम्रो कथामा पनि किराँत नै आउँछ भनेर उनीहरूले चाहिँ अहिले हामी किराँत हौँ भनेर मिसिन खोजेको चाहिँ परिस्थिति छ। उनीहरू एक भाषी त्यहाँका भए। र एउटै किराँत राज्य हो, ओइरातलाई किराँत बनायो, अर्थात् किरावालाई किराँत बनायो। र हामीले त्यतिखेर आफ्नो अभिलेख त्यो ढुङ्गामा, पैसामा, भित्तामा, अर्थात् यो केभ्सहरूमा होइन, त्यस्तोमा हामीले हाम्रो पुर्खाले नलेख्नाले मौखिक रूपमा मात्रै हुनाले मौखिक कुराहरू हराउँदै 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 गए, लिखित कुराहरू रहेनन्। र आज चाहिँ प्रयास गर्दा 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 शाहकालमा सम्वत 1719 देखि 2020 सम्म के के लिखित कागज भएको थियो त भनेर हाम्रो यो भगिराज इङ्नाम अनुसन्धाताले उहाँले यो ल्याउनु भयो। यो ल्याइसकेपछि अब यस वर्षको मदन पुरस्कार पनि पायो होइन, जस्तै रणहारले पाए जस्तै। यो चाहिँ ऐतिहासिक उपन्यास भयो, यो चाहिँ ऐतिहासिक दस्तावेज भयो। र अब मैले पनि ओल्लो किराँत कोइच वान नेपालको इतिहास गर्भ भन्ने अनुसन्धान पुस्तक यही साइजमा 1000 प्लसको बनाउँछु भनेर लागि परेको छु। अब यसमा Thank you, thank you, धन्यवाद होइन चेरेदुम।
All the best doctor साहब, all the best.
हजुर हजुर हजुर।
त्यसमा एउटामा प्रवेश गरिहालौँ। यो जुन एउटा माझ किराँत, ओल्लो किराँतको चाहिँ जुन इतिहास लेखिएको छैन भन्ने खालको जुन खालको किसिमको शङ्का अथवा त्यो हिस्टोरिकल कुराहरू पाइँदैन भन्नेको छ, यसबारेमा चाहिँ थोरै बताइदिनु न डाक्टर साहब।
ओल्लो किराँतका मेन चाहिँ बाह्रभाषी किराँतीहरू छन्।
किन लेखिएन त्यो, किन त्यो हिस्ट्रीलाई
जस्तो हजुर किन लेखिएन भनेपछि अब ओल्लो किराँत भनेको चाहिँ यो प्रशासनिक केन्द्रबाट धेरै नजिक अनि आतङ्क चाँडै चाहिँ मचाउन सकिने र त्योभन्दा अगाडि पनि भिमल काजी भन्नेले मल्लकालीन बेलामा नै त्यो एरियामा धेरै वितण्डा मचाएको देखिन्छ।
अरू सबैको लेखियो, लिम्बुवान खुम्बुवानको लेखियो होइन?
अब जस्तो दोलखामा छुट्टै त्यहाँ अब हाम्रो कोइचहरूको यो किराँती कोइचहरूको चाहिँ गोल्मा राजा भन्ने कुरा आउँछ। त्यो गोल्मा राजाको चाहिँ राज्य र किराँती छाप भन्ने जुन छ, आज त्यहाँ एक घर किराँती पनि छैन। र यी कुराहरूलाई चाहिँ अहिलेसम्म कुनै पनि इतिहासकारले गहिरिएर सग्लो किताबकै रूपमा निकाल्न सकेको छैन। र त्यो नहुनुको कारण चाहिँ अब यो कन्क्वेस्ट, जुन गोर्खा कन्क्वेस्टको कुरा छ, the Gorkha conquest, यो डाक्टर कुमार प्रधानको कृति, र यो हेर्दा चाहिँ कस्तो छ भने अब नेवार र कोइचहरू हाम्रो मातृभाषामा उनीहरूलाई लेज भन्छौँ। त्यतिखेर दोलखामा नेवारहरूको र हाम्रो विभिन्न यो द्वन्द्वको कुराहरूको इतिहास अझै खोतलिएको छैन, अझै खोतलिएको छैन र लेखिएको छैन। र त्यतिखेर मल्लकालीन दरबार पनि थियो त्यहाँ, र त्योभन्दा अगाडि हाम्रो कोइचहरूको त्यहाँ रजगज थियो। जस्तो नाम्दोपालु राज्य भन्छ, नाम्दु भन्ने अझै पनि छ, नाम्दोपालु राज्य र अहिले भएको त्यहाँ बोर्ड नै देख्न सकिन्छ किराँती छाप। त्यो भनेको चाहिँ अब चिरीकोट, हाम्रो भाषामा चिरीकोट होइन, अर्थात् होमा चिरीकोटको त्यो मुनि चाहिँ छ, अहिले नेपालीमा त्यसलाई चरीकोट भनिन्छ, त्यो मुनि चाहिँ छ। र नाम्दोपालु राज्य चरीकोट अथवा होमा चिरीकोटलाई चाहिँ परिवर्तन गरेर चरीकोट, जस्तो बियोल कोटलाई चाहिँ बिजुली कोट होइन, त्यसरी बनाइएको हाम्रो मातृभाषाको कुराहरूलाई चाहिँ मारेर सकेर त्यसरी बनाइएको उदाहरणहरू छन्।
पहिला चिरीकोट, अहिले चरीकोट।
र यो अब सत्ताको नजिक र कुनै पनि बेला त्यहाँ आक्रमण हुने, मार्ने होइन, जस्तो गोल्मा राजा रानीहरूलाई सकेको सिद्ध्याएको कुराहरूको कारणले गर्दाखेरि चेतना भन्ने नै छ। अनि त्यो बुदाहाङको बारेमा अझै खोजिएको छैन, त्यसलाई र नाम्दोपालु राज्य चरीकोट अथवा होमा चिरीकोटलाई चाहिँ परिवर्तन गरेर चरीकोट, जस्तो बियोल कोटलाई चाहिँ बिजुली कोट होइन, त्यसरी बनाइएको हाम्रो मातृभाषाको कुराहरूलाई चाहिँ मारेर सकेर त्यसरी बनाइएको उदाहरणहरू छन्।
पहिला चिरीकोट, अहिले चरीकोट।
र यो अब सत्ताको नजिक र कुनै पनि बेला त्यहाँ आक्रमण हुने, मार्ने होइन, जस्तो गोलमा राजा रानीहरूलाई सकेको सिद्ध्याएको कुराहरूको कारणले गर्दाखेरि चेतनाको स्तर उठ्नुभन्दा नै अगाडि धेरै, जस्तो बुधहाङकै कुरा आउँछ, किराँती लोककथामा बुधहाङले त्यहाँ राज्य गर्थ्यो भन्ने नै छ। अनि त्यो बुधहाङको बारेमा अझै खोजिएको छैन, त्यसलाई एक्सकाभेट गरिएको छैन, भनेको त्यसको उत्खनन गरिएको छैन अझै। र मैले त्यसको उत्खनन गर्ने प्रयास गर्दैछु। र त्यो भएको कारणले गर्दाखेरि हरेक उनीहरूको प्रमाणहरू कथामा अझै छ, कथामा अझै आउँछ, कथामा अझै छ।
भनेपछि they are still hidden, they are still hidden.
नाम्दोपालु राज्यको चाहिँ इतिहासकार इमानसिंह चेम्जोङले चाहिँ खिम्चीको सन्तानहरू गएर नाम्दोपालु राज्य खडा गर्यो भन्ने इतिहासै छ, तर त्यो इतिहासलाई अझसम्म विस्तृत व्याख्या गरेर खोजिएर लेखिसकिएको स्थिति छैन है। र चेतनाको स्तर कम भएको बेलामा नै, अर्थात् सिकारी प्रवृत्ति हुँदा हुँदै नै होइन, त्यसरी चाहिँ हन्टिङ एन्ड ग्यादरिङ गरेर खाँदा खाँदा नै त्यो युगमा नै त्यहाँबाट उनीहरू धपाइए। र आज कतिपय घरहरू त बाँकी छ अझै, र दामाखारे फुलपिङ खारे भन्ने ठाउँ खोलाहरूको नाम पनि छ, अझै बाँकी छ। र त्यो नाउँ चाहिँ मैले केही दिन अगाडि गएर हेर्दाखेरि त झाँक्रे खोला रहेछ। अनि मैले त्यहाँ भने, होइन तपाईँहरूले चाहिँ हाम्रो मुग्दुममा चाहिँ फुलपिङ खारे दामाखारे आउँछ भनेर चाहिँ भन्नुभएको, अनि दामाखारे या फुलपिङ खारे चाहिँ किन नलेख्नु भएको? अब यो तुरुन्त हाम्रो ओरिजिनलमा जानुहोस्, यहाँ चाहिँ वडा कार्यालयमा हुँदै गाउँपालिकाको अफिसमा गएर यसलाई सच्याउनुहोस् भनेर मैले दिएर आएको छु।
Okay okay.
र गोर्खा राज्यको यो वितण्डाले गर्दाखेरि र मल्लकालीन वितण्डाले गर्दाखेरि अब हाम्रो चुप्लुङ अर्थात् चिसङ्खुलाई पछि भिमलकाजीको सेनाहरूले किराँतीलाई धपायो भनेको छ। धपाउनु चाहिँ होइन, अब कति मार्यो कति काट्यो होइन, तरवारले कति काट्यो, अनि उनीहरूबाट लुटेको धान चाहिँ त्यो ओखलमा कुटेर खाएकोले गर्दाखेरि ओखलढुङ्गा भयो भनेको छ। अब ओल्लो किराँतको सिमाना भनेको चाहिँ यो बनेपा पूर्व गोहगर्कु अर्थात् तामाकोसीदेखि दुबुकु अर्थात् दुधकोसीसम्म पर्छ। र अब यहाँ डाक्टर हर्क गुरुङले बनाएको यो नक्सा प्रयोग भएको छ यो गोर्खा कन्क्वेस्ट किताबमा। यहाँ चाहिँ हर्क गुरुङ र टोनी ह्यागनमा हर्क गुरुङ र अरूहरूले गरेको टोनी ह्यागन फाउन्डेसनले प्रकाशन गरेको नेपाल आटलास एन्ड स्ट्याटिस्टिक्स भन्नेमा यहाँ नक्सा देखिन्छ। यहाँ ठक्रक्कै ओल्लो किराँत, यो किराँत प्रदेश यहाँ छ, ओल्लो किराँत छ, अनि यहाँ पल्लो किराँत पनि छ। माझ किराँत चाहिँ यहाँ देखिएन कसरी छुटेछ होइन। अनि यहाँ चाहिँ ओल्लो किराँत ठ्याक्कै छ। यो ओल्लो किराँतमा चाहिँ हामी कोइचर छौँ र बाह्रवासी छौँ। त्यसमा थाङ्मीहरू पनि पर्छ। थाङ्मीहरूको नेवारसँग धेरै जुझिएको मिसिएको कुरा आउँछ, तर उनीहरूले अहिले चाहिँ हामी पनि किराँत नै हौँ, हाम्रो कथामा पनि किराँत नै आउँछ भनेर उनीहरूले चाहिँ अहिले हामी किराँत हौँ भनेर मिसिन खोजेको चाहिँ परिस्थिति छ। उनीहरू एक भाषी त्यहाँका भए। अनि त्यसपछि अब सुरेलहरू जो कोइचहरूबाट नै छुट्टिएर गएर सुरीखारीमा यो भौगोलिक मतलब जियोग्राफिक आइसोलेसन त्यो एकाङ्कीपनमा बसिसकेपछि अहिले उनीहरूले यो भत्ताको कारणले गर्दाखेरि हामी सुरेल छुट्टै हौँ भनेर भनिरहेका छन्। तर उनीहरूको सबै डकुमेन्टहरूमा चाहिँ सुनवार, सुनको सुवारी बस्ने सुनवार नै छ। अनि त्यो सुनवार शब्दलाई चाहिँ अब हामी आफ्नो मौलिक पहिचानमा चाहिँ गोयो कोइचनम भनेर भन्छौँ, कोइच हो कि। त्यो भएको कारणले गर्दाखेरि अरू भाषीहरू अब त्यो एरियामा अब हामी अहिले बनेको अब अहिले भएको दोलखा, अब त्यसलाई चिन्ने अभावमा दोलख्वा भन्ने होइन, अरू नै छ। अब रामेछापमा चाहिँ त्यसै गरेर पछि भएको कुराहरू, त्यसै गरेर चाहिँ ओखलढुङ्गाको कुरा पछि भएको कुरा होइन। अब हामी चुप्लुङ चिसङ्खु नै भन्छौँ, त्यो चिसङ्खु अहिले गाउँपालिका भइरहेको छ ओखलढुङ्गामा। त्यहाँ भएको अब किराँतीहरूमा अब बायुङ, वाम्बुले है, अनि जेरोङ त्यहाँ छौँ। अनि माथितिर सोलुखुम्बुमा चाहिँ हामी को को छौँ भन्नु भने पनि खालिङ, अनि बाहिङ पनि, साम्पाङ पनि, थुलुङ पनि, कुलुङ पनि, त्यहाँ हामी छौँ। त्यो भएको कारणले गर्दाखेरि ओल्लो किराँतमा हामी सानो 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 सङ्ख्यामा 10,000, 5,000, 15,000, 20,000, 25,000 यस्तो सङ्ख्यामा हामी त्यहाँ छरपष्ट छौँ। त्यतिखेरको शासकहरूले विभिन्न कालखण्डमा मल्लकाल र शाहकालमा नै हामीलाई तितर बितर पारेको कारणले गर्दाखेरि हामी हाम्रो चेतना आउनुभन्दा अगाडि नै हामीले धेरै कुरा गुमायौँ र आज त्यसको खोजी कार्य सुरु हुँदैछ र अरू यो मूलधारका विद्वानहरूले चाहिँ खोजेका छैनन्, अहिलेसम्म लेखेका छैनन्। त्यसको सुरुवात म आफैले गर्दैछु। त्यो भएको कारणले गर्दाखेरि धेरै कुरा हाम्रा नासिए मासिए होइन सके, त्यो भएको कारणले गर्दाखेरि ओल्लो किराँतको इतिहास अझै पाइँदैन। अब मैले चाहिँ ओल्लो किराँत कोइचवानको इतिहास गर्व, नेपालको इतिहास गर्व भनेर मैले त्यो प्रोजेक्ट बनाइसकेको छु।
ओके,
त्यसलाई चाहिँ मैले अगाडि बढाइरहेको छु।
ठिक छ।
त्यो कारणले गर्दा हाम्रो इतिहास मासियो।
अब हामी माझ किराँत र पल्लो किराँतमा जाउँ। यो माझ किराँत र पल्लो किराँतमा जुन लिम्बुवान खुम्बुवान भनिन्छ, यो विषयमा पनि प्रवेश गर्नु डाक्टर साहब, कि हामी के भन्छ इतिहासको कुराहरूको बारेमा, यसको पृष्ठभूमिको बारेमा जाउँ।
यसलाई चाहिँ अब हामीले सबैभन्दा पहिले अब मेरो बाई ट्रेनिङ लिङ्ग्विस्टिक्स अर्थात् एज अ लिङ्ग्विस्ट हामीले चाहिँ लिङ्ग्विस्टिक आर्कियोलोजी अर्थात् लिङ्ग्विस्टिक प्यालियोन्टोलोजी भन्छ त्यो मेथडलाई, त्यो मेथडबाट हेर्छौँ हामीले। त्यो हेर्दाखेरि अब हाम्रो पूर्वमा अहिले यो ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत जुन भनेर हाम्रा शासकवर्गले राखेका थिए, त्यहाँ बस्ने किराँतीहरू अब त्यसमा अर्को ओल्लो किराँतमा अब जिरेल पनि छ। अब जिरेलको चाहिँ उसको पिताजी चाहिँ कोइच अनि माता चाहिँ शेर्पा समिन भन्छौँ हाम्रो भाषामा भन्ने छ। तर उनीहरूले यो कुरा नकार्छ र उनीहरूको भाषा आज हेर्दाखेरि 60% शेर्पासँग नजिक देखिन्छ। र यो ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत भन्ने चाहिँ एउटै भूमि हो र विभिन्न कालखण्डमा टुक्रिएको कारणले गर्दाखेरि र आज आदिवासी जनजातिको पहिचान क्रममा भाषा पनि उसको ल्यान्ड टेरिटोरी, उसको भूगोल होइन, उसको भाषा, उसको संस्कृति छुट्टै भएको चाहिँ जाति आदिवासी जनजाति हो भनेर आज उरा प्रतिष्ठान अर्थात् आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन 2002 इस्वी सम्मत 2002 अर्थात् विक्रम सम्वत 2058ले किटान गरेको हुँदाखेरि अहिले भाषाको आधारमा हामी छुट्टै छुट्टै चाहिँ आदिवासी जनजाति हौँ। हामी अब कोही लोपोन्मुख हौँला, कोही सीमान्तकृत हौँला होइन, हामीलाई त्यो पहिचान चाहियो। किनभने सीमान्तकृत अब लोपोन्मुखको भत्ताको कुरा छ यहाँ, त्यो भत्ताले गर्दाखेरि अहिले हामीलाई तितर बितर भएको माथि झनै तितर बितर बनाइरहेको छ र एउटै किराँत भूमि हो होइन। अब यो किराँत भूमिलाई पनि अब पुरानो पुरानो प्राचीनदेखि प्राचीन र प्राग ऐतिहासिक कालखण्डमा खोज्दै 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 जाँदाखेरि ओइरातसम्म पुगिन्छ। र अब यो ओइरात पूर्व भएका यी चाहिँ होइन, अब तपाईँको हायु अनि कोइचहरू अनि अब सुरेल अनि अब जिरेल, थाङमी, त्यसै गरेर बायुङ, वाम्बुले, जेरुङ, अब खालिङ, साम्पाङ, थुलुङ होइन, कुलुङ यी आदि गरिएका चाहिँ ठक्रक्क ओल्लो किराँतमा ती छौँ। र आज हामीले छुट्टै पहिचान पाऊँ भनेर सङ्घर्ष गरिरहेको परिस्थिति छ। र माझ किराँतमा चाहिँ अब हामी धेरै भाषी, मेन भाषीमा चाहिँ रोदुङ, काँगा रोदुङ भन्नुहुन्छ उहाँहरूले, र त्यो रोदुङलाई चामलिङ पनि भन्छ। अनि चामलिङ शब्द खोज्दै जाँदाखेरि चामलिङका सन्तान चालिमहाङ भए भनेपछि इतिहास सकिन्छ, तर रोदुङको इतिहास सकिँदैन। त्यसै गरेर उनका किरावा भन्ने छन्। अब भोजपुर माथिल्लो बेल्ट अथवा साप्सुदेखि होइन, अथवा टेम्के डाँडा वारिपारी होइन, त्यसरी यी किरावाहरू र कतिपयले चाहिँ किरावा शब्द नै किराँतको मूल हो भनेर बहस गरिरहेको स्थिति छ।
फुल टाइम अंदर नहीं अभी कर ऑलरेडी।
र कतिपयले चाहिँ कैलाश पर्वत किराता किलाताबाट चाहिँ किराँत भएको भन्ने छ। अनि मेरो अनुसन्धानमा चाहिँ ओइरात शब्दलाई चाहिँ संस्कृत भाषीहरूले अर्थात् त्यतिखेरका आर्यनहरूले ओइरात भन्दा चाहिँ उनीहरूले किराँत भनेर बिगारिदिए।
अपभ्रंश भएर।
जस्तै सिन्धु नदीबाट हिन्दू भयो अर्थात् इन्डस रिभरबाट इन्डिया भयो। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छ। त्यहाँबाट हेर्दाखेरि त्यसको मोर्फिम सानो सानो रूप केलाएर हेर्दाखेरि त्यसको परिवर्तन, ध्वनि परिवर्तन केलाएर हेर्दाखेरि त्यस्तो देखिन्छ। र अब पल्लो किराँत बनायो, अब उनीहरूले याक्थुङ भन्यो होइन, याक्थुङ लाजे भन्यो, अब उनीहरूको धेरै नामहरू छ। अनि अहिले चाहिँ अब आफ्नो मौलिकता खोज्ने क्रममा उनीहरूले लिम्बूलाई पनि नकारिसकेको स्थिति छ। अब सुब्बा शब्द, राई शब्द, मुखिया शब्द चाहिँ यो औपनिवेशिक कालखण्डमै अर्थात् इन्डो आर्यन स्टकको चाहिँ पहिचानहरू हो भन्ने प्रष्ट देखिन्छ। अब हाम्रो कोइचहरूलाई त्यतिखेर लालमोरिया कोइचहरू अब मभन्दा अगाडिका लेखकहरूले 29 जना खुट्याएका छन् भने मेरो अनुभव र मैले लेख्दा जान्दासम्म 30 जना अथोरिटी पाएका मुखियाहरू पुरा लेखेर नै दिएको, तैँले ल्यान्ड ट्याक्स यसरी उठाउने त्यो एरियामा गर्ने भनेर दिएको 30 जना मुखियाहरू जुन चाहिँ अहिले ओल्लो किराँतको चाहिँ कोइचवानको इतिहासमा आउनेवाला छन् तिनीहरू होइन, तिनको चाहिँ खोजी हुनेछ। 30 जना मुखियाहरू छन्। अब त्यस्तै गरेर राई लिने, अब मैले यही कटुन्जेको स्थानीय इतिहासमा यहाँ अब देखाएको छु कि हाम्रो अब त्यहाँ राई पाउने, राई पगरी जमिनदारी पाउने साथीहरूले त्यतिखेर ब्राह्मणलाई लगेर पाठ पूजा गराएको बिर्ता दिएर उदाहरणहरू छन्। अब जस्तै हाम्रो ओखलढुङ्गामा टारहरू छन्, ती टारमा गामनाङ टार, अब गामनाङ टारको चाहिँ मैले लिङ्ग्विस्टिक आर्कियोलोजी खोज्दै जाँदाखेरि अर्थात् लिङ्ग्विस्टिक प्यालियोन्टोलोजीमा चाहिँ गोलानङबाट गामनाङ, गामनाङलाई पछि चौरलाई दिमलाई चाहिँ उनीहरूले टारमा परिवर्तन गरिदियो।
रुम्जा टार, गामनाङ टार होइन?
अब त्यसमा चाहिँ यी गोकर्णेश्वर भट्टराईका खलकले सेन कालमा नै बिर्ता पाएका रहेछन्, किनभने उनीहरू त्यहाँका चाहिँ अब पुजारी आतेपाते गर्ने, त्यो आतेपाते गरिसकेपछि अब राजाले त्यतिखेर लेखेर गामनाङ टारमा जा भनेर उनीहरूलाई बिर्ता दिएर पठाएको। अब रुम्जाटारको कुरा चाहिँ त्यहाँ रुम्कुहाङले राज्य गरेको, रुम्कुहाङ थियो त्यहाँ। अनि रुम्कुहाङलाई चाहिँ परिवर्तन गर्दा गर्दा रुमबुढा अनि रुमदाली हुँदै हुँदै त्यहाँ उनीहरूले भगाएर पछि रुम्जाटार बनाए। त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको सेनासँग जाने, सेनामा हुने गुरुङहरूको अहिले मेजोरिटी रूपमा बसोबास छ, तर गुरुङ भाषाको त्यहाँ अस्तित्व छैन। यसै पटक के देखियो भने लोसार मनाउँदाखेरि रुम्जाटारमा यसरी लोसार मनाइयो भनेर गुरुङ भाषामा गीत पनि बजाइएको देखियो। तर त्यो भूमि चाहिँ खास हाम्रो दाजुभाइ बायुङ किराँतीहरूको भूमि हो। अब बायुङहरूले हामीलाई खिन्ची भन्छ, त्यही खिन्ची गएर बसेको ठाउँ चाहिँ खिची भयो र खिची हुँदा हुँदै आज खिजी भयो भन्ने छ।
खिची,
त्यसले चाहिँ लिङ्ग्विस्टिक आर्कियोलोजीले त्यसो भन्छ होइन।
ओके, खिची भनेको चाहिँ के हो?
खि भनेको घर, ची भनेको छेउ, घर छेउ। अब हाम्रो मातृभाषामा ती सबै अब लिखुको चाहिँ अर्थ हुन्छ, खिम्तीको अर्थ हुन्छ, लिम्तीको अर्थ हुन्छ, सबै चाहिँ।
लिखु भनेको के हो?
अब कु भनेको चाहिँ पानी, लिकु लिकु हुँदा हुँदा लिखु भयो। अब अनि कु भनेको पानी भयो।
लिखु पहिला चाहिँ।
अब ली भनेको चाहिँ होइन, अब त्यो चाहिँ नदी नालाको नाम हाम्रो भाषामा राख्यौँ। अब ली भनेको चाहिँ लिब्रा भनेर धनुष काँडलाई पनि ली धनु भयो, अनि काँडलाई ब्रा भन्छौँ। त्यसरी हाम्रो भाषासँग त्यो जोडिएको हुन्छ है, त्यो जोडिएको हुन्छ। र यस्तो माझ किराँतमा पनि छ, पल्लो किराँतमा पनि छ, धेरै छ। र अहिले किराँती भाषाहरूमा स्थान नाम भन्ने भर्खरै 2-4 वर्ष पहिले स्थान नामको बारेमा अध्ययन भएको अनुसन्धानात्मक पुस्तक पनि आज औरा प्रतिष्ठानबाट छापिएको छ। डाक्टर तारामणि राई र अरू साथीहरूले गर्नुभएको छ। र त्यसमा चाहिँ मैले नै आज औरा प्रतिष्ठानमा चिफ रिसर्च अफिसर हुँदा नै त्यसको इन्डिकेसन गरिसकेको थिएँ, अर्थात् त्यसलाई प्रस्ताव बनाउनको लागि मैले साथीहरूलाई चाहिँ हौसला दिएको थिएँ। र त्यो भएको कारणले गर्दाखेरि हाम्रो एउटै किराँत राज्य हो, ओइरातलाई किराँत बनायो, अर्थात् किरावालाई किराँत बनायो। र हामीले त्यतिखेर आफ्नो अभिलेख त्यो ढुङ्गामा, पैसामा, भित्तामा, अर्थात् यो केव्सहरूमा होइन, त्यस्तोमा हामीले हाम्रो पुर्खाले नलेख्नाले मौखिक रूपमा मात्रै हुनाले मौखिक कुराहरू हराउँदै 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 गए, लिखित कुराहरू रहेनन्। र आज चाहिँ प्रयास गर्दा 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 शाहकालमा सम्वत 1719 देखि 2020 सम्म के के लिखित कागज भएको थियो त भनेर हाम्रो यो भगिराज इङनाम अनुसन्धाताले उहाँले यो ल्याउनु भयो। यो ल्याइसकेपछि अब यस वर्षको मदन पुरस्कार पनि पायो होइन, जस्तै रणहारले पाए जस्तै। यो चाहिँ ऐतिहासिक उपन्यास भयो, यो चाहिँ ऐतिहासिक दस्तावेज भयो। र अब मैले पनि ओल्लो किराँत कोइचवान नेपालको इतिहास गर्व भन्ने अनुसन्धान पुस्तक यही साइजमा 1000 प्लसको बनाउँछु भनेर लागि परेको छु। अब यसमा thank you, thank you, धन्यवाद होइन, चेरेदुम होइन। त्यो भएको कारणले गर्दाखेरि यो नलेखिएकै कारणले हराएको हो। अब भगिराज इङनामले यहाँ हाम्रो किपट भूमि ओल्लो किराँत कोइचवानमा किपट भूमि खोसिएको एउटा प्रमाण राख्नु भएको छ यहाँ।
ठिक छ डाक्टर
उसले चाहिँ कसैले नलुकाउनु भने रहेछ।
हजुर, म एउटा कुरा भनिदिन्छु, यो कुरालाई व्याख्या गर्नु होला।
हजुर।
किपट भनेको अर्थ चाहिँ के?
ओके, किपट भूमिमा चाहिँ अब के हुन्छ भनेदेखि अब जस्तै अब सेन वंश भए, अब यहाँका तीन चाहिँ नेवा राज्य भए अथवा नुवाकोटमा पनि होइन, नेवाकोटलाई नुवाकोट बनाएको पछि होइन। अब
नेवाकोट चाहिँ के थियो? नेवाकोट
नेवा भनेको चाहिँ अब नेवारहरूको त्यहाँ बलियो राज्य थियो नि त, एउटा बलियो राज्य थियो जहाँ चाहिँ पृथ्वीनारायण शाह हारेको थियो, हार खाएको थियो। अनि यो जयन्त राणालाई छाला टारेर मारेको इतिहास चाहिँ नेवाकोटसँग जोडिन्छ, नुवाकोट होइन। अब नाल्दुम डाँडा, अब त्यहाँ तामाङहरूको राज्य, तामाङ राजा। अब नाल्दुमलाई अहिले नेपालीमा के बनायो तपाईँलाई थाहा छ? नाल्दुमलाई के भन्छ अहिले तपाईँलाई थाहा छ? नाल्दुम यो पर त्यो घाम उदाउने ठाउँ, घाम उदाउने ठाउँ होइन, नाल्दुम, नाल्दुम, नाल्दुम हो त्यो, उनीहरूले अर्कै बनाएर नेपालीकरण गरिसकेको स्थिति छ होइन नाल्दुमलाई होइन। त्यो भएको कारणले गर्दाखेरि यो इतिहासहरू चाहिँ नलेखेपछि बोलेको कथ्य रूपमा नै त्यो चाहिँ हराउँदै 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 जाने। अब लेख्दा चाहिँ के हुने रहेछ,